नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा न्यूयोर्क विमानस्थलमा एयर क्यानाडाको विमान दुर्घटनामा परेको खबर, यस्तै अमेरिकाले इरानमाथि थप हमलाको तयारी गरिरहँदा मध्यपूर्वमा इरानले पनि नयाँ फायर खोलेको खबर, यस्तै युद्ध सुरु भए यता इरानद्वारा इजरायलमाथि 400 क्षेप्यास्त्र प्रहार, युद्धको आवरणमा अमेरिकाले विश्वव्यापी ऊर्जा बजारमा प्रभुत्व जमाउने प्रयास गरिरहेको रुसको आरोप, संसारभर अमेरिकी असुरक्षित, आतंकवादी समूह ट्रम्पको पछि लागेको सन्दर्भ, यस्तै न्यूयोर्कमा क्यानाडेली विमान दुर्घटनामा परेको खबर, यता भारतमा परिवारले बिरालो पाल्न नदिएपछि 23 वर्षीय डाक्टरले आत्महत्या गरेको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका इरान तनाव उत्कर्षमा, ट्रम्पको चेतावनीको अब 24 घण्टाभन्दा कम समय मात्र बाँकी। इरानका ऊर्जा स्थलमा हमला भए हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी। मध्यपूर्व युद्धको 14 दिनमै 50 लाख टन कार्बन उत्सर्जन। अमेरिकालाई 5 दिनभित्र बगदाद स्थित दूतावास खाली गर्न आतंकवादी समूहको धम्की। संसारभर रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन अमेरिकाको आग्रह। अमेरिकाले युक्रेनलाई गुप्तचर सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। पश्चिम एसियामा जारी युद्धले विश्वमा ठूलो ऊर्जा संकट निम्त्याउन सक्ने चेतावनी। हर्मुज जलमार्ग खोल्ने आवश्यकता बारे ट्रम्प र स्टार्मर बीच छलफल। युद्धका बीच पनि इरानमा रोकिएन मृत्युदण्ड दिने क्रम। र इरानसँग अझै पनि शान्ति वार्ता गर्ने ट्रम्पको चाहना। युद्धविरामका लागि अमेरिकासँगै इरानको पनि छ शर्त। बहराइन, युएई र कुवेतमा इरानको क्षेप्यास्त्र प्रहार जारी। इजरायलले लेबननका पुललाई निशाना बनाउँदै। वर्ल्ड न्यूज अब विस्तारमा। अमेरिकाको न्यूयोर्क स्थित लागार्डिया विमानस्थलको धावन मार्गमा एयर क्यानाडाको एउटा विमान र सवारी साधन एक आपसमा ठोकिएपछि विमानस्थल आपतकाल घोषणा गरिएको छ। संघीय उड्डयन प्रशासन एफएएले सो घटनापछि विमानस्थलमा हुने उडान र अवतरणमा रोक लगाउँदै ग्राउन्ड स्टप जारी गरेको छ। न्यूयोर्क सिटी दमकल विभागका अनुसार स्थानीय समयअनुसार राति करिब 11:38 बजे धावन मार्गमा विमान र ट्रक ठोकिएको सूचना प्राप्त भए लगत्तै उद्धार टोली परिचालन गरिएको थियो। उक्त विमान एयर क्यानाडाको उडान नम्बर 8646 रहेको र यसलाई क्षेत्रीय वाहक ज्याजले सञ्चालन गरिरहेको उडान ट्र्याकिङ साइट फ्लाइट रेडार 24 ले जनाएको छ। 76 सिट क्षमताको मित्सुबिसी CRJ 900 मोडलको उक्त विमान मोन्ट्रियल ट्रुडो अन्तर्राष्ट्रिय विमानस्थलबाट राति 10:30 बजे उडेको थियो। विमानस्थलको एयर ट्राफिक कन्ट्रोल एटीसीबाट प्राप्त अडियो रेकर्डिङमा दुर्घटनाको भयावह क्षण कैद भएको छ। रेकर्डिङमा कन्ट्रोलरले एउटा अपरेसन ट्रकलाई धावन मार्ग पार गर्ने अनुमति दिएको केही सेकेन्डमै रोक भन्दै कराएको सुनिन्छ, तर त्यतिन्जेल विमान र ट्रक ठोकिसकेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा विमानको ककपिटको अघिल्लो भागमा ठूलो क्षति भएको र आपतकालीन सवारी साधनहरूले विमानलाई घेरेको देखिन्छ। दुर्घटनाको समयमा विमानस्थल आसपासको क्षेत्रमा हल्का वर्षा र कुहिरो लागेका कारण दृश्यता कम भएको र मौसम खराब रहेको बताइएको छ। राष्ट्रिय यातायात सुरक्षा बोर्डले घटनाको सूचना पाएको र अनुसन्धान सुरु गर्ने तयारी गरिरहेको जनाएको छ। विमानमा रहेका यात्रु र ट्रक चालकको अवस्थाबारे थप विवरण आउन बाँकी छ। यसैबीच अमेरिकाले संसारभर रहेका आफ्ना नागरिकलाई सतर्क रहन आह्वान गरेको छ। पश्चिम एसियामा जारी तनावका बीच अमेरिकाले सावधानी अपनाउन आफ्ना नागरिकलाई अपील गरेको हो। अमेरिकी विदेश विभागले सामाजिक सञ्जाल एक्स मार्फत खास गरी पश्चिम एसियामा रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन आग्रह गरेको हो। विभागले भनेको छ, समय समयमा एयर स्पेस हुँदा यात्रामा अवरोध आउन सक्छ। मध्यपूर्व बाहिरका कूटनीतिक नियोगहरू पनि निशानामा परिरहेका छन्। त्यसैले इरानले विदेशमा रहेका अमेरिकी नागरिकहरूमाथि निशाना बनाउन सक्छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईईएले पश्चिम एसियामा जारी युद्धका कारण विश्वमा ठूलो ऊर्जा संकट निम्त्याउन सक्ने चेतावनी दिएको छ। आईईएका कार्यकारी निर्देशक फातिह बिरोलले वर्तमान स्थिति सन् 1970को दशकको तेल संकट भन्दा पनि भयावह हुन सक्ने बताएका छन्। अस्ट्रेलियाको क्यानबेरामा आयोजित एक मिडिया कार्यक्रममा बोल्दै बिरोलले अहिलेको संकटलाई सन् 2022मा युक्रेनमाथि रुसको आक्रमण पछिको सुरुवाती असरसँग तुलना गर्न सकिने उल्लेख गरे। सन् 1970को दशकमा देखिएका दुईवटा ठूला तेल संकटका बेला विश्वभर दैनिक करिब 1 करोड ब्यारेल तेल आपूर्ति रोकिएको उनले स्मरण गरे। तर अहिलेको अवस्थामा दैनिक 1 करोड 10 लाख ब्यारेल तेलको नोक्सानी भइरहेको र जुन विगतको तुलनामा निकै बढी भएको उनको भनाइ छ। कार्यकारी निर्देशक बिरोलले यस ऊर्जा संकटको गम्भीर नतिजाबाट विश्वको कुनै पनि देश अछुतो नरहने स्पष्ट पारे। इरानले तेल र एलएनजी आपूर्तिको महत्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज ठप्प पार्न सक्ने सम्भावनाले गर्दा यो जोखिम बढेको बीबीसीको समाचारमा उल्लेख छ।
विश्वकै व्यस्त तेल ढुवानी मार्ग मध्येको एक हर्मुज पुनः सञ्चालनका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको समयसीमा सकिन अब 24 घण्टा मात्र बाँकी छ। राष्ट्रपति ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत इरानलाई कडा चेतावनी दिएका हुन्। उनले इरानले बिना शर्त सो जलमार्ग नखोलेमा त्यहाँका ऊर्जा केन्द्र नष्ट गरिदिने धम्की दिएका हुन्। ट्रम्पले मार्च 21 को राति उक्त पोस्ट गरेका थिए, जसअनुसार इरानलाई यो जलमार्ग खोल्न तेहरानको समयअनुसार मार्च 24 बिहान 3:14 सम्मको समय छ। यता इरानले पनि अमेरिकी चेतावनीको कडा प्रतिवाद गरेको छ। तेहरानले आफूमाथि आक्रमण भएमा खाडी क्षेत्रमा रहेका अमेरिकासँग सम्बन्धित तेल खानीहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC ले अमेरिकाबाट इरानका ऊर्जा स्थलहरूमा हमला भए तेल ढुवानीको जलमार्ग स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द गरिने बताएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले हाल हर्मुज स्ट्रेट बन्द नरहेको तर अमेरिका र इजरायलको व्यवहारका कारण उक्त मार्ग भएर समुद्री जहाजहरू आवागमनमा हिचकिचाइरहेको बताएका छन्। इरानी मिडियामा दिएको बयानमा आईआरजीसीले भनेको छ, इरानको ऊर्जा स्थलमा हमला भए नष्ट भएका पावर प्लान्टहरूको पुनर्निर्माण नहुँदासम्म हर्मुज स्ट्रेट बन्द गरिनेछ। इरानले हर्मुजको बाटो नखोले अमेरिकाले उसका कैयौं पावर प्लान्ट्समा हमला गरेर नष्ट गर्ने र त्यसको सुरुवात सबैभन्दा ठूलो प्लान्टबाट हुने पनि चेतावनी ट्रम्पले दिएका थिए। ट्रम्पको चेतावनीपछि इरानको आईआरजीसीले पनि जवाफी कारवाही गर्ने बताएको छ। आईआरजीसीले भनेको छ, हामी इजरायलमा पावर प्लान्ट्स, ऊर्जा स्थल र आईटीलाई व्यापक रूपमा निशाना बनाउनेछौँ। अमेरिकी हिस्सेदार भएका सबै कम्पनीहरूलाई निशाना बनाइनेछ। अमेरिकी ठेगाना रहेका अन्य देशका पावर प्लान्ट्स पनि इरानका लागि वैध निशाना हुने आईआरजीसीको भनाइ छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले हर्मुज स्ट्रेट बन्द नरहेको बताएका छन्। उनले एक्समा लेखेका छन्, स्ट्रेट अफ हर्मुज बन्द छैन। तेलवाहक जहाजहरूको बीमा गर्ने कम्पनीहरूलाई वार अफ चोइसबाट डर छ, जसको सुरु उनीहरू अमेरिका इजरायलले गरेका हुन्, इरानले होइन। आक्रमणको धम्कीले न त कुनै बीमा कम्पनीलाई असर पर्ने र न इरानीलाई नै असर गर्ने अराक्चीको भनाइ छ। इज्जत दिने प्रयास गर्नुहोस्, व्यापार गर्ने स्वतन्त्रता बिना समुद्री मार्गको आवागमनको स्वतन्त्रताको कुनै मतलब छैन, अराक्चीले भनेका छन्। दुवैलाई सम्मान गर्नुहोस् अथवा फेरि कसैको पनि अपेक्षा नगर्नुहोस्। विदेश मन्त्री अराक्चीले एक्स पोस्ट मार्फत हर्मुज स्ट्रेटमा जहाजहरूको आवागमन उत्पन्न कठिनाई अमेरिका र इजरायलको व्यवहार जिम्मेवार रहेको पनि बताएका छन्। यता डोनाल्ड ट्रम्प र बेलायतका प्रधानमन्त्री कियर स्टार्मरबीच स्ट्रेट अफ हर्मुज जलमार्ग खोल्ने आवश्यकतामाथि छलफल भएको छ। विश्वव्यापी ऊर्जा बजारमा स्थिरता सुनिश्चित गर्न हर्मुज जलमार्ग खोल्न आवश्यक छ भन्ने कुरामा उनीहरू सहमत भएको बीबीसीले जनाएको छ। यसअघि इरानका राष्ट्रपति मसुद पेजेश्कियानले इरान विरुद्धको ट्रम्पको धम्कीबाट अमेरिकामा बेचैनी र निराशा झल्किएको टिप्पणी गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पको अल्टिमेटमपछि इरानले इजरायलमाथि ठूलो हमला गरेको छ। इजरायलको परमाणु स्थल डिमोना नजिकै दक्षिणी इजरायली क्षेत्रका दुई सहरमा इरानी मिसाइल हमलामा 160 भन्दा बढी मानिसहरू घाइते भएको बीबीसीले जनाएको छ। आइतबार तेल अभिभमा भएको इरानी मिसाइल हमलामा कम्तीमा पनि 7 जना घाइते भएका थिए। इरानको सरकारी टेलिभिजनले शनिबार इरानको नतान्ज परमाणु संयन्त्रमा भएको हमलाको जवाफमा उक्त हमलाहरू गरिएको बताएको थियो। इजरायली वायुसेनाले 28 फेब्रुअरीमा इरानमाथि अमेरिका इजरायलको हमलापछि इरानले अहिलेसम्म इजरायलमाथि 400 मिसाइलहरू प्रहार गरिसकेको बताएको छ। वायुसेनाका अनुसार जसमध्ये 92% मिसाइलहरूलाई बाटोमै नष्ट गरिएको छ। यसैबीच इजरायली सेनाले सोमबार बिहानै इरानको राजधानी तेहरानका विभिन्न स्थानहरूमा हवाई आक्रमण गरेको छ। इजरायल डिफेन्स फोर्सेस IDF का अनुसार इरानभित्र रहेका आतंकवादी पूर्वाधारहरूलाई लक्षित गरी यो सैन्य कारवाही गरिएको हो। आक्रमणपछि तेहरान शहरभर शक्तिशाली विस्फोटका आवाजहरू सुनिएको इरानी सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको शक्तिशाली सैन्य संगठन रेभोल्युसनरी गार्डसँग आबद्ध फार्स न्युज एजेन्सीले पनि शहरका धेरै ठाउँमा विस्फोटको भयानक आवाज गुन्जिएको पुष्टि गरेको छ। मध्यपूर्वमा बढ्दो तनावका बीच इजरायलले इरानको राजधानीलाई नै निशाना बनाएर यो नयाँ आक्रमण गरेको हो। इरानमाथि अमेरिका इजरायल युद्धको 14 दिनमा 50 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन भएको प्रतिवेदन सार्वजनिक भएको छ। कम कार्बन डाइअक्साइड उत्सर्जन गर्ने विश्वका 84 देशको कुल उत्सर्जन भन्दा यो धेरै हो। इरान युद्ध जलवायुका लागि विपत्ति बनेको क्लाइमेट एन्ड कम्युनिटी इन्स्टिच्युटको प्रतिवेदनलाई उद्धृत गर्दै बेलायती दैनिक पत्रिका गार्जियनले जनाएको छ। प्रतिवेदन अनुसार विमान, जहाज र अन्य सैन्य गाडीहरूले 14 दिनमा 15 करोडदेखि 27 करोड लिटरसम्म इन्धन खपत गरेका छन्। सैन्य उपकरण क्षतिले पनि कार्बन डाइअक्साइड उत्सर्जन बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सबैभन्दा धेरै उत्सर्जन नागरिक पूर्वाधारमा भएको क्षतिबाट भएको हो। इरानको राहत तथा उद्धार एजेन्सी रेड क्रेसेन्टका अनुसार आक्रमणमा झण्डै 20,000वटा भवन क्षतिग्रस्त भएका छन्। लडाकु विमान, बम वर्षक विमान र नौसेनाका जहाजहरूले निरन्तर ऊर्जा खपत बढाइरहेको विज्ञहरूले बताएका छन्। इरानको राजधानी तेहरान र अन्य क्षेत्रहरूमा रहेका ऊर्जा केन्द्रहरू लक्षित आक्रमणहरूले पनि उत्सर्जन बढाउन योगदान पुर्याएका छन्। यी आक्रमणहरूमा 25 लाखदेखि 59 लाख ब्यारेल तेल नष्ट भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले 50,55,016 टन कार्बन डाइअक्साइड उत्सर्जन भएको बताएको छ। यो कुवेत वा आइसल्यान्ड जस्ता देशहरूको वार्षिक उत्सर्जन बराबर हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धमा सहयोगीहरूको साथ नपाएको र घरेलु मोर्चामा पनि घेरिँदै गएपछि उनी यसबाट उम्कनका लागि सम्मानजनक बाटो खोजिरहेको बताइएको छ। अहिले उनको टोली इरानसँग सम्भावित शान्ति वार्ताका लागि रणनीति बनाउन व्यस्त रहेको जनाइएको छ। 3 हप्ताको युद्धपछि ट्रम्प प्रशासनले अर्को चरणका लागि प्रारम्भिक छलफल सुरु गरेको अमेरिकी समाचार पोर्टल एक्सियोसले अमेरिकी अधिकारी र स्रोतहरूलाई उद्धृत गर्दै जनाएको छ। इरानसँगको शान्ति वार्ता कस्तो स्वरूपमा हुन सक्छ भन्ने विषयमा पनि विचार विमर्श भइरहेको छ। एक्सियोस स्रोतका अनुसार ट्रम्पका दूत ज्यारेड कुस्नर र स्टिभ विटकफ सम्भावित कूटनीतिबारेको छलफलमा सहभागी छन्। अमेरिकी मिडिया आउटलेट एक्सियोसका स्रोतहरूले बताएअनुसार हालका दिनहरूमा अमेरिका र इरान बीच कुनै प्रत्यक्ष सम्पर्क भएको छैन, तर इजिप्ट, कतार र बेलायतले दुई देशबीच सन्देश आदान प्रदानमा मध्यस्थता गरेका छन्। इरानले कुराकानीमा चासो देखाएको छ, तर केही अत्यन्तै कडा शर्तहरू अघि सारेको छ। इरानका मागहरूमा युद्धविराम, भविष्यमा इरानमाथि आक्रमण नहुने ग्यारेन्टी र क्षतिपूर्ति समावेश छन्। शान्ति वार्ता र युद्धविरामका लागि अमेरिकाले पनि इरान सामु 6वटा शर्त राखेको छ। यसमा 5 वर्षसम्म कुनै पनि मिसाइल कार्यक्रम सुरु नगर्ने, युरेनियमको सम्वर्धन पूर्ण रूपमा बन्द गर्ने, आफ्ना नतान्ज, इस्फहान र फोर्डो आणविक संयन्त्रहरूलाई पूर्ण रूपमा निष्क्रिय पार्ने समावेश छ। यसका साथै आणविक हतियार कार्यक्रम अगाडि बढाउन सहायक हुने सेन्ट्रिफ्युज र सम्बन्धित मेसिनरीको निर्माण तथा प्रयोगमा कडा बाह्य निगरानी प्रोटोकल पालना गर्ने, क्षेत्रीय देशहरूसँग मिसाइलहरूको संख्या 1000 भन्दा बढी नहुने गरी शस्त्र नियन्त्रण सन्धि गर्ने र हिजबुल्लाह, हुथी तथा हमास जस्ता प्रोक्सी संगठनहरूलाई कुनै पनि प्रकारको आर्थिक सहायता उपलब्ध नगराउने शर्तहरू पनि समावेश रहेको बताइएको छ। इजरायल र अमेरिकासँगको युद्धका बीच इरानमा मृत्युदण्ड दिने क्रम नरोकिएको समाचार सार्वजनिक भएको छ। यसै हप्ता इरानमा 19 वर्षीय चर्चित कुस्ती खेलाडी र अन्य दुई युवकलाई मृत्युदण्ड दिएको छ। यी तीन युवकहरू गत जनवरीको प्रदर्शनपछि पक्राउ गरिएका हजारौं मध्ये थिए। मानवाधिकार समूहहरूले इरानमा अब फेरि मृत्युदण्डको लहर सुरु हुन सक्ने भन्दै चिन्ता जनाएका छन्। इरानी सरकारी सञ्चार माध्यमका अनुसार कुस्ती खेलाडी सालेह मोहम्मदीलाई बिहिबार बिहान मेहदी काशेमी र शहीद दाउदीसँगै राजधानी तेहरानको दक्षिणी क्षेत्र कोममा मृत्युदण्ड दिएको हो। यी तिनै युवकहरूलाई विरोध प्रदर्शनका क्रममा दुई प्रहरी अधिकारीको हत्या गरेको र मोहरेबेह अर्थात् ईश्वर विरुद्ध युद्ध छेडेको आरोपमा सजाय सुनाइएको थियो। अन्तर्राष्ट्रिय मानवाधिकार संगठन एमनेस्टी इन्टरनेसनलले यी तीन युवक र अन्य गिरफ्तार गरिएका व्यक्तिहरूलाई दिएको सजाय अनुचित सुनवाईको नतिजा भएको र उनीहरूलाई यातना दिएर जबरजस्ती बयान लिन लगाइएको बताएको छ। सालेह मोहम्मदी कुस्ती क्षेत्रमा चिनिएको नाम हो। उनले सन् 2024मा रुसमा भएको अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका थिए। ओस्लोमा रहेको मानवाधिकार संगठन इरान ह्युमन राइट्सका निर्देशक महमुद अमिरी मोगदामले यो मृत्युदण्डहरूको उद्देश्य अमेरिका इजरायलसँग जारी युद्धका बीच इरानी समाजमा डर पैदा गर्नु र नयाँ विरोध प्रदर्शनहरूलाई दबाउनु रहेको बताएका छन्। उनले अन्य धेरै प्रदर्शनकारी र राजनीतिक कैदीहरूलाई पनि छिट्टै फाँसी दिन सकिने चिन्ता व्यक्त गरेका छन्। मोगद्दामको संगठनले कम्तीमा 27 जनालाई मृत्युदण्ड दिइसकेको रेकर्ड राखेको छ, जबकि अन्य 100 जनामाथि मृत्युदण्ड हुन सक्ने खालका गम्भीर आरोपहरू लगाइएका छन्। इरानमा 2025 को अन्त्य र यस वर्षको जनवरीमा भएको देशव्यापी प्रदर्शनमा सुरक्षा बलले प्रदर्शनकारी विरुद्ध अत्यन्तै हिंसात्मक कारवाही गरेको थियो। अमेरिकाको एक मानवाधिकार एजेन्सीले यस अवधिमा 7,000 भन्दा बढी मारिएको र 50,000 भन्दा बढी गिरफ्तार गरिएको दावी गरेको छ। यद्यपि इरानी सरकारले भने 3,000 भन्दा बढीको मृत्यु भएको कुरा स्वीकार गरेको थियो। यता खाडीका धेरै मुलुकले क्षेप्यास्त्र र ड्रोन आक्रमणको सामना गर्न परिरहेको बताएका छन्। बहराइनको गृह मन्त्रालयले सामाजिक सञ्जाल मार्फत अलार्म साइरन सक्रिय पारिएको र मानिसहरूलाई शान्त रहन र नजिकका सुरक्षित स्थानमा सर्न आग्रह गरिएको उल्लेख गरेको छ। बहराइनले भनेको छ, मानिसहरूलाई आधिकारिक च्यानल मार्फत प्राप्त जानकारी पालना गर्न आग्रह गरिएको छ। यस्तै संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयले देशको वायु रक्षा प्रणालीले इरानबाट प्रहार भइरहेका क्षेप्यास्त्र र ड्रोनको जवाफ दिइरहेको बताएको छ। युएईको रक्षा मन्त्रालयले भनेको छ, सुनिएका आवाज क्षेप्यास्त्र र ड्रोन रोक्दाका हुन्। उता कुवेतको सेनाले पनि वायु रक्षा प्रणालीले शत्रुको क्षेप्यास्त्र र ड्रोन आक्रमणको सामना गरिरहेको बताएको छ। कुवेती सेनाको जनरल स्टाफले भनेका छन्, विस्फोट शत्रुको आक्रमणलाई अवरोध गर्ने वायु रक्षा प्रणालीका कारण सुनिएका हुन्। कुवेतले सबै मानिसलाई सम्बन्धित अधिकारीले जारी गरेका सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। यता इजरायली सेनाले दक्षिणी लेबननका महत्वपूर्ण भौतिक पूर्वाधार र पुललाई निशाना बनाउँदै बमबारी तीव्र पारेको छ। लेबनानी राष्ट्रपति जोसेफ आउनले दक्षिणी लेबननका अत्यावश्यक सुविधामाथि इजरायलले गरेको आक्रमणको कडा शब्दमा निन्दा गरेका छन्। राष्ट्रपति आउनका अनुसार इजरायलले विशेष गरी लितानी नदीमाथिको काश्मिया पुल र अन्य रणनीतिक पुलहरूलाई ध्वस्त पारेको छ। उनले यी आक्रमणलाई लेबनानी नागरिकहरूमाथिको सामूहिक सजायको संज्ञा दिएका छन्। बीबीसीका मध्यपूर्व संवाददाता ह्युगो बाचेगाका अनुसार इजरायलले लेबननका पुललाई लक्षित गर्नुका पछाडि सैन्य रणनीति लुकेको छ। इजरायलले यी पुल ध्वस्त पारेर दक्षिणी लेबननलाई देशको अन्य भागबाट अलग्याउन र हिजबुल्लाहको सैन्य आपूर्ति श्रृङ्खला तोड्न खोजेको विश्लेषण गरिएको छ। विशेष गरी लितानी नदीमाथिका पुल भत्काइँदा हिजबुल्लाहका लडाकु र हतियार ओसार पसारमा अवरोध पुग्ने इजरायली दावी छ। यद्यपि यी पुलहरू भत्किँदा खाद्यान्न, औषधि र मानवीय सहायता सामग्री ढुवानीमा समेत गम्भीर असर परेको छ, जसले गर्दा दक्षिणी लेबननमा मानवीय संकट थप गहिरिएको छ। इराकी राजधानी बगदादमा रहेको आफ्नो अड्डाहरूमा आक्रमण भएपछि अमेरिकाले प्रत्याक्रमण सुरु गरेको छ। अमेरिकी सेनाले आफ्नो सी ऱ्याम प्रतिरक्षा प्रणाली प्रयोग गरेर ड्रोन आक्रमणलाई रोकेको छ। यसपछि अमेरिकाले इराकमा इरान समर्थित सशस्त्र समूहहरू विरुद्ध हवाई आक्रमण सुरु गरेको छ। धम्कीको प्रतिक्रियामा अमेरिका र नेटोले बगदादबाट लगभग 20 किलोमिटर टाढा रहेको भिक्ट्री बेसबाट आफ्ना केही सेनालाई अस्थायी रूपमा फिर्ता बोलाएका छन्। यद्यपि अमेरिकी सेनाहरू उत्तरी इराकमा नै छन्। यसैबीच खातिब हिजबुल्लाह नामक लडाकु समूहले अमेरिकालाई 5 दिनभित्र बगदादमा रहेको अमेरिकी दूतावास खाली गर्न चेतावनी दिएको छ। यदि खाली गरिएन भने आक्रमण गरिने बताइएको छ। दूतावास सहरको सबैभन्दा सुरक्षित क्षेत्र ग्रीन जोनमा अवस्थित छ। इजरायली सेनाले आइतबार मध्यपूर्व युद्ध सुरु भएदेखि इरानले इजरायलमाथि 400 भन्दा बढी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको र तीमध्ये 92% क्षेप्यास्त्र आकाशमा नै नष्ट गरिएको इजरायलले जनाएको छ। दक्षिणी इजरायलका दुई सहरमा इरानी क्षेप्यास्त्र आक्रमणबाट कम्तीमा 175 जना घाइते भएको भोलिपल्ट यो तथ्याङ्क सार्वजनिक गरिएको हो। इरानले 400 भन्दा बढी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिसकेको छ। हामीसँग ठूलो अवरोध दरहरू छन्। इजरायली सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल नदाव शोशानीले पत्रकारहरूसँग भने, हामीसँग लगभग 92% भन्दा बढी क्षेप्यास्त्रलाई आकाशमा नै निष्क्रिय पारिएको छ। उनले भने, शनिबार आक्रमण भएका सहरहरूमध्ये एक डिमोना रहेको छ, जुन इजरायलको अघोषित परमाणु शास्त्रागार भएको विश्वास गरिन्छ। उक्त क्षेप्यास्त्रको प्रभाव सहरको आणविक केन्द्रबाट 5 किलोमिटरको दूरीमा रहेको थियो। नजिकैको अर्को सहर अरादका धेरै भवनहरूमा ठूलो क्षति पुगेको छ। शनिबार प्रहार गरिएका क्षेप्यास्त्र ब्यालिस्टिक क्षेप्यास्त्र भन्दा फरक नभएको र युद्धका क्रममा अहिलेसम्म यस्ता 4वटा मात्र प्रहार भएको शोशानीले बताए। इजरायली सेनाले शनिबार हमला रोक्न नसकेको घटनाबारे अनुसन्धान गर्ने बताएको छ। हामीले विगतमा धेरै आक्रमणलाई आकाशमा नै विफल बनाएका छौं र भविष्यमा पनि यो दर कायम रहनेछ, शोशानीले भने। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार निकै कठिन साँझ भएको स्वीकार गर्दै साइरन बज्दा नागरिकलाई सुरक्षा केन्द्रमा जान आग्रह गरेका छन्। आइतबार उनले अरादको भ्रमण गरेका छन्। अरादबाट उनले शीर्ष इरानी अधिकारीहरूको खोजी जारी राख्ने प्रतिबद्धता गरे। हामी इरानको रेभोल्युसनरी गार्ड्स यो आपराधिक गिरोहलाई कारवाही गरिरहेका छौं, नेतन्याहुले घटनास्थलमा पत्रकारहरूसँग भने। हामी व्यक्तिगत रूपमा उनीहरूको पछि लागेका छौं, उनीहरूका नेताहरू, उनीहरूको प्रतिष्ठान, आर्थिक सम्पत्ति खोजिरहेका छौं। इरानी आक्रमणमा तेल अभिभको व्यापारिक क्षेत्रमा आइतबार एक व्यक्ति घाइते भएको बताइएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले संयुक्त राज्य अमेरिकाले विश्वव्यापी ऊर्जा बजारमा प्रभुत्व जमाउने सिद्धान्त पछ्याइरहेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले आफ्नो स्वार्थ सधैँ अन्तर्राष्ट्रिय सम्झौताहरूभन्दा माथि रहने सिद्धान्त पछ्याउने गरेको विदेश मन्त्री लाभरोभको भनाइ छ। अमेरिका केवल आफ्नो समृद्धिको मात्र ख्याल गर्ने भएकाले रुससँगको सहकार्यका लागि पहिला अमेरिकाले रुसको हितको सम्मान गर्नुपर्ने लाभरोभले बताए। अमेरिकाले युक्रेनलाई रुसबारे खुफिया सूचना दिन बन्द गरेमा आफूले पनि इरानलाई त्यस्तो सूचना दिन बन्द गर्ने रुसले प्रस्ताव गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुशनरसँग गत हप्ता अमेरिकाको मायामीमा भएको भेटका क्रममा रुसी दूत किरिल दिमित्रिएभले यस्तो प्रस्ताव गरेका हुन्। तर अमेरिकाले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सो प्रस्ताव अस्वीकार गरेको भनेर सो विषयबारे जानकार दुई व्यक्तिहरूको हवाला दिँदै अमेरिकी अनलाइन पोलिटिकोले लेखेको छ। अमेरिकाले सो प्रस्ताव अस्वीकार गरे पनि त्यसले युरोपेली देशहरूमा चिन्ता जगाएको छ। पुटिनले अमेरिका र युरोपेली देशहरूबीच फाटो ल्याउन कोसिस गरिरहेको भनेर उनीहरू चिन्तित भएका छन्। अमेरिका र इजरायलसँगको जारी युद्धमा रुसले सैन्य सहयोग प्रदान गरिरहेको इरानले पनि स्वीकार गरेको छ। अमेरिकी मिडिया MS नाउसँगको अन्तर्वार्तामा इरानी विदेश मन्त्री अब्बास अराक्चीले युद्धको समयमा रुस इरानका लागि रणनीतिक साझेदार भएको बताएका थिए। जारी युद्धमा अमेरिकी सैन्य संरचना र पछिल्ला गतिविधिको सठिक सूचना पाएर इरानले हमला गरिरहेको जस्तो देखिएको समाचार आएका छन्। कतिले रुसले इरानलाई त्यस्तो खुफिया सूचना प्रदान गरिरहेको भनेर टिप्पणी गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि केही समय अघि सार्वजनिक रूपमा रुसले इरानलाई सहयोग गरिरहेको हुन सक्ने बताएका थिए। अमेरिकाले रुससँगको युद्धमा युक्रेनलाई सहयोग गरे जस्तै रुसी राष्ट्रपति पुटिनले पनि इरानलाई थोरै मद्दत गरिरहेको हुन सक्ने उनले अनुमान गरेका थिए। युक्रेनलाई अमेरिकाले दिइरहेको खुफिया सूचना बन्द गरे आफूले पनि इरानलाई त्यस्तो सूचना नदिने पुटिनले प्रस्ताव गरेका हुन्। अब भारतमा बिरालो पाल्ने विषयलाई लिएर परिवारसँग विवाद भएपछि एक 23 वर्षीय डाक्टरले आत्महत्या गरेको प्रसङ्ग। बिरालो पाल्न परिवारले अस्वीकार गरेपछि सदस्यहरूसँग बारम्बार झगडा हुने गरेको र सोही तनावका कारण उनले यस्तो कदम चालेको बताइएको छ। घटना भारतको हैदराबादमा शुक्रबार साँझ भएको हो। जानकारी अनुसार सो समयमा टी प्रिन्सी उर्फ श्रेष्ठका रूपमा चिनिने ती डाक्टर घरमा एक्लै थिइन्। प्रिन्सी आफ्नी आमा कुसुमलता र हजुरआमासँग बस्दै आएकी थिइन्। केही हप्ता अघि उनले घरमा एउटा बिरालो ल्याएकी थिइन्, तर त्यसपछि उनलाई निरन्तर रुगाखोकीको समस्या देखिन थाल्यो। बिरालोका कारण स्वास्थ्यमा समस्या देखिएपछि परिवारले उनलाई बिरालो पाल्न हुँदैन भनेका थिए। सोही कारणले गर्दा उनीहरूबीच बारम्बार भनाभन र झगडा हुने गरेको थियो। शुक्रबार साँझ डाक्टरकी आमा र हजुरआमा कुनै कामले घर बाहिर गएको समयमा यो घटना भयो। उनीहरू घर फर्किँदा प्रिन्सीलाई आफ्नै कोठाको सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा फेला पारेका थिए। परिवारले छिमेकीहरूलाई खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीले शवलाई पोस्टमार्टमका लागि स्थानीय गान्धी अस्पतालको शवगृहमा लगेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। घटनाका बारेमा जानकारी दिँदै अलवालका उपरीक्षक देवेन्द्रले भने, आमाले हामीलाई प्रिन्सीले घरमा घरपालुवा बिरालो ल्याएको बताइन्। त्यसपछि उनलाई रुगाखोकी र खोकीका लक्षणहरू देखा परे, जसले गर्दा उनीहरूबीच बारम्बार झगडा हुन थाल्यो। डाक्टरकी आमाले दिएको उजुरीको आधारमा प्रहरीले अहिले शंकास्पद मृत्युको मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको छ। प्रारम्भिक अनुसन्धानले घरेलु झगडाका कारण आत्महत्या भएको देखाए पनि प्रहरीले सबै सम्भावित कोणहरूबाट जाँच गरिरहेको बताएको छ। प्रिन्सीले हालै मात्र आफ्नो मेडिकल डिग्री पूरा गरेकी थिइन्। उनी स्नातकोत्तर प्रवेश परीक्षाको तयारीमा थिइन्। उनी आफ्नो मेडिकल लाइसेन्सका लागि आवेदन दिने प्रक्रियामा समेत रहेको अधिकारीहरूले बताएका छन्। तुर्कीको इस्तानबुल सहरको मध्यभागमा एउटा भवन भत्किँदा धेरै मानिसहरू भग्नावशेषमा पुरिएको स्थानीय सञ्चार माध्यम एनटिभीले जनाएको छ। एनटिभीका अनुसार सहरको युरोपेली तर्फ पर्ने फतिह जिल्लामा उक्त दुर्घटना भएको हो। घटनास्थलबाट प्राप्त प्रत्यक्ष दृश्यहरूमा ठूलो संख्यामा दमकल, स्वास्थ्यकर्मी र प्रहरी टोलीहरू परिचालन गरिएको देखिएको छ। भग्नावशेषमा पुरिएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य जारी राखिएको र भग्नावशेषबाट हालसम्म दुईजनाको जीवितै उद्धार गरी उपचारका लागि नजिकैको अस्पताल पठाइएको एनटिभीले उल्लेख गरेको छ। अब मस्कोतर्फ लागौं। मस्कोमा चीनमा महिला विकासका उपलब्धिहरूलाई उजागर गर्ने एक तस्विर प्रदर्शनी सुरु भएको छ। यस प्रदर्शनीमा चीन र रुसका राजनीतिक, प्राज्ञिक, संचार र व्यावसायिक क्षेत्रका 800 भन्दा बढी दर्शकहरूको उपस्थिति रहेको थियो। रुस स्थित चिनिया दूतावासद्वारा संयुक्त रूपमा आयोजित यस प्रदर्शनीमा करिब 40वटा छानिएका तस्विरहरू समावेश छन्। यी तस्विरहरूले चिनिया महिलाहरूको प्रगतिको कथा र यस क्षेत्रमा चीन रुस बीचको आदान प्रदान र सहयोगको परिणामहरूलाई देखाउँछन्। चिनिया राजदूत झाङ हानहुईले सन् 2026लाई चीन रुस रणनीतिक साझेदारीको 30औं वार्षिकोत्सवको रूपमा मनाइने उल्लेख गरे। उनले यस प्रदर्शनीले सी पावर महिला शक्तिलाई विश्वव्यापी रूपमा अगाडि बढाउन र दुई देशबीचको मित्रतालाई प्रगाढ बनाउन मद्दत गर्ने विश्वास व्यक्त गरे। रुस चीन मैत्री संघकी प्रथम उपाध्यक्ष गालिना कुलिकोभाले प्रदर्शनीमा रहेका महिला अन्तरिक्ष यात्री, विमान डिजाइनर र क्षेत्र कार्यकर्ताहरूका तस्विरहरूले आफूलाई निकै प्रभावित पारेको बताइन्। दक्षिण अफ्रिकाको जोहानेसबर्ग लगायत देशभर सञ्चालन भएको देशकै पहिलो इनोभेसन विक नयाँ खोज तथा आविष्कार सप्ताह सम्पन्न भएको छ। हप्ता दिनसम्म चलेको उक्त कार्यक्रममा 1500 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा 150 भन्दा बढी नवीन परियोजना र सहभागी संस्थाहरूले आफ्ना आविष्कारहरू प्रदर्शन गरेका थिए। यसले स्वदेशी तथा विदेशी आविष्कारक, लगानीकर्ता, उद्योगका नेतृत्वकर्ता र विकास साझेदारहरूलाई एउटै थलोमा ल्याएको छ। टेक्नोलोजी इनोभेसन एजेन्सीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत इस्माइल अब्दुल्लाले यस कार्यक्रमको मुख्य उद्देश्य दक्षिण अफ्रिकाका विश्वस्तरमा प्रतिस्पर्धी प्रविधिहरू प्रदर्शन गर्नु र अन्तर्राष्ट्रिय बजारमा पहुँच विस्तार गर्नु रहेको बताएका छन्। अब बेरोजगारी दर बढेको अस्ट्रेलियाको खबर। आधिकारिक तथ्याङ्क अनुसार अर्थशास्त्रीहरूको स्थिर रहने अपेक्षा विपरीत फेब्रुअरी महिनामा अस्ट्रेलियाको बेरोजगारी दर बढेर 4.3% पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्राटेजिक्सले सार्वजनिक गरेको विवरण अनुसार जनवरीमा 4.1% रहेको आधिकारिक बेरोजगारी दर फेब्रुअरीमा बढेर 4.3% पुगेको हो। जनवरी र फेब्रुअरीको बीचमा रोजगार प्राप्त अस्ट्रेलियालीहरूको संख्या 48,900ले बढेको छ। यद्यपि सोही अवधिमा बेरोजगार अस्ट्रेलियालीहरूको संख्यामा 35,000 अर्थात् 5.6%ले वृद्धि भएका कारण रोजगारीको त्यो वृद्धिलाई यसले सन्तुलित गरिदिएको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन र अस्ट्रेलियन एसोसिएटेड प्रेसले जानकारी दिए अनुसार अर्थशास्त्रीहरूले फेब्रुअरीमा बेरोजगारी दर 4.1%मै स्थिर रहने अपेक्षा गरेका थिए। रोजगारीमा देखिएको यो वृद्धि मुख्यतया आंशिक समय पार्ट टाइमको रोजगारीका कारण भएको हो, जसमा 79,400ले वृद्धि भयो। अर्कोतर्फ पूर्णकालीन फुल टाइम रोजगारीमा रहेका मानिसहरूको संख्या भने 30,500ले घटेको छ। यसको फलस्वरूप अस्ट्रेलियालीहरूले काम गरेको कुल घण्टा जनवरीको तुलनामा फेब्रुअरीमा 0.2%ले कम रहन गयो। सहभागिता दर, जसले रोजगारमा रहेका वा सक्रिय रूपमा काम खोजिरहेका कार्यकारी उमेरको जनसंख्याको अनुपातलाई मापन गर्दछ, 66.7%बाट बढेर 66.9% पुगेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।